आज धेरै दिनपछि हजुरहरूलाई म केही कुरा देखाउँदैछु, केही बनाउँदैछु। घरमा सबैजनाले बनाउनु भयो आज। त्यो त एकैछिन चल्छ कि त्यो मेसिन चलेपछि, त्यही भएर नाम लेखाउँदो रहेछ के। को छ अगाडि? होइन, बनाउँछ त्यसले, हामी त लास्टमा छौँ भन्दै बनाउनु जाँदै।
हाई दिदी।
उइ
भयो दिदी, भयो बनाउनु भयो।
ल साथीहरू, ल हामीहरू चाहिँ त्यो मेसिनमा पुगिसक्यौँ। सबैजना आएर पनि भिड लाग्नु भएछ। हामीहरू चाहिँ लास्टमा आएको भएर गाह्रो छ, गाह्रो हामीहरूलाई। पालो पनि लास्टमा आउँछ होला। हजुरमुवाले चना मिसाइसकेछ, चना चाहिँ नबनाउँदो रहेछ यो मेसिनले, त्यही भएर हजुरमुवाले चना छुट्याउँदै नुन खुर्सानी मसला जे राखे नि पिस्दो रहेछ यो मेसिनले। आफै होममेड ढुङ्ग्रो बनाउँदैछौँ।
हामीले सबभन्दा लास्टमा हाम्रो पालो आउनु होइन।
ल सबैजना हेर्दै हुनुहुन्छ खुसी भएर।
जाउँ हामी घर। हो, बनिहाल्छ दिदी, कठै ल्याएको छैन त मैले।
मेरो थोरै आयो, सोमन थोरै नुन। मेरो देउरानीको पालो पनि आयो, उनले चाहिँ गर्दैछिन् अब आफ्नो। मेरो चाहिँ भइसक्यो। यता सबैले आफ्नो आफ्नो जसको खाए पनि हुने, कसको नुन चर्को, कसैको पिरो, कसैले म ज्वानो राखेको, कसैले नराखेको भन्दै हुनुहुन्छ। मैले चाहिँ यो गरेँ त्यो गरेँ भन्दै हुनुहुन्छ। हामीहरूको चाहिँ मेरो देउरानीको पालो सिद्धिएपछि हामी जाने भनेर रेडी हुँदैछौँ। उनको चाहिँ धेरै आयो, मेरो चाहिँ थोरै आयो, मैले थोरै लिएको थिएँ। ल सबैजनाले आफ्नो आफ्नो सामान बोक्नुभयो। धेरै जसो त खाली पनि भइसक्यो। कसले कस्तो टेस्ट मनपर्छ आफै टेस्ट अनुसार राख्ने। कसैले चाउचाउ पनि राख्नुभयो, कसैले गहुँ, मकै, चामल जे राखेर मिक्स गर्दा पनि हुँदो रहेछ। यसमा बच्चाहरू हुनेको लागि चाहिँ एकदम राम्रो, बच्चाहरूको लागि आफ्नो घरको राम्रो, तर हेल्दी ठिकै हो।
भ्लग बनाइदिन्छु भ्लग।
हेल्दी पनि अब बाहिरबाट बनेर आएको चाहिँ कस्तो हुन्छ थाहा हुँदैन। यहाँ चाहिँ आफ्नो हातले जे थियो, आफ्नो घरमा जे छ त्यही अनुसार मिक्स गरेर आउँदो रहेछ। मैले यो चाहिँ पहिला देखिरहेको थिएँ टिकटकतिर, युट्युबतिर, यहाँ लाइभमा चाहिँ अहिले देखेको भएर रमाइलो, त्यही भएर हजुरहरूलाई पनि मैले भिडियो बनाएर देखाएँ। धुवाँ आउँदो रहेछ, धुवाँदार। यसले चाहिँ पोल्ने पनि रहेछ, मान्छेहरू अलिकति सुरक्षित हुनु पर्दो रहेछ। कसैको चाहिँ यो पोल्यो, छाला पनि निकाल्यो। सबैजनाले जसको चाखेको पनि हुने, जसको टेस्ट गर्दा पनि हुने, खुसी हुँदै खाँदै हुनुहुन्छ। ल कसैले चाहिँ बारी हाम्रो त भइसक्यो भनेर एक एक बोरा बोकेर हिँड्न आइसक्नुभयो। सबैजना खुसी हुँदै आज चाहिँ गाउँमा खुसी नै जे होस् नयाँ कुरा देखे जस्तो लाग्यो, खुसी नै खुसी छ।
खुर्सानी थियो क्या, हालिदिउँ न।
सबैजनाको ढेँडो पनि भइसक्यो अनि सबैजनाले खुसी हुँदै खुसी बाँड्दै फोटोसुट पनि गर्नुभयो। ल कस्तो राम्रो देखेको है फोटोहरू। यसरी बन्दो रहेछ ढुङ्ग्रो। हामीहरू सानोमा मकैको फुला भन्दै खान्थ्यौँ, यसरी बनाउने रहेछ। आज देखेँ, अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो, सबैजना रमाइलो पनि भयो। ल सब कोहीले चाहिँ भन्नुभएको मैले त पिरो बनाएको छु, कसैले भन्नुभएको छ मैले नुन कम, कसैले आफ्नो आफ्नो टेस्ट अनुसार बनाउनु भएको, जसले जसको टेस्ट गर्दा पनि हुने। जे होस् बिहान बिहान खुसी बाँड्ने, माया बाँड्ने जस्तो भयो, रमाइलो भयो। हामीहरूले ल फोटो खिच्दैछौँ, ल भिडियो बनाउँदै फर्क्यौँ दिदी भन्दैछिन्। ऊ तिनले चाहिँ भाँच्दै खसाल्दै धेरै खसालिन् भनेर म कराउँदैछु, नानी 10 रुपियाँ बजारमा पर्छ सानो पिसलाई, तिमीले चाहिँ कति धेरै खसालिसक्यौ, 50 रुपियाँको खस्यौ भन्दै कराउँदैछु म चाहिँ। ल हामीहरूको काम पुरा भयो, फर्क्यौँ। अनि मेरो देउरानी भन्छन् दिदी हाम्रो पनि भिडियो बनाउँदै जाऊँ। अनि त्यसपछि हामीहरू आफ्नो बोरो बोकेर भिडियो, मैले भन्दैछु मेरो मात्रै थोरै भयो, तिम्रो धेरै भयो, सबैजनाको धेरै, मेरो थोरै। मैले चाहिँ मेरो नानी नै खाँदैन, मैले पनि कम खान्छु, त्यही भएर थोरै बनाएको भन्छु। मेरो देउरानीको चाहिँ धेरै छ अलिकति मेरोभन्दा। ल कसले चाहिँ घरमा पुऱ्याउँदै अझ दौडी दौडी फेरि पनि मिसिन हेर्नको लागि आउँदै हुनुहुन्छ। यो चाहिँ यो गाउँमा पहिलोपटक आएको यो मिसिन। मेरो छोरी मलाई देखेर कुद्दै आउँदैछिन्। मैले चाहिँ देउरानीको घर गएर सानो बाबुहरूले कस्तो खुसी, मैले अघि राम्रोसँग बस ढुङ्ग्रो लिएर आउँछौँ भनेको थिएँ, खुसी हुँदैछन् उनीहरू।
के हुनु मम्मी, अलिअलि टुक्रा पात्रा खाने।
औ नानीलाई फुलाउनु सजिलो हेर नानी। होइन नानु।